यस्तो भिआइपी रुख जसको सुरक्षामा चौबिसै घण्टा खटिन्छन् सुरक्षाकर्मी। कुनै विशिष्ट व्यक्ति, सरकारी कार्यालय वा महत्त्वपूर्ण ठाउँको सुरक्षामा सुरक्षाकर्मी खटिने त सामान्य नै हो, तर कुनै एउटा रुखको सुरक्षामा चौबिसै घण्टा सुरक्षाकर्मी खटिन्छन् भन्ने सुन्नुभयो भने पत्याउन गाह्रो पर्ला। तर भारतको मध्य प्रदेशमा चाहिँ एउटा यस्तै रुख छ जसको चौबिसै घण्टा सुरक्षाकर्मीले पहरा दिन्छन्। उक्त रुखको सुरक्षामा वार्षिक लाखौं खर्च हुन्छ। मध्य प्रदेशको राजधानी भोपाल तथा विदिशाको बीचमा पर्ने सालानपुरको पहाडी क्षेत्रमा एउटा यस्तो रुख छ जसले भिआइपी नेता सरह सुरक्षा पाएको छ। सो रुखको सुरक्षामा 4 देखि 5 जनासम्म कर्मचारी दिनरात तैनात हुन्छन्। यो रुखको सिँचाइका लागि स्थानीय नगरपालिकाको तर्फबाटै अलग्गै पानी ट्याङ्कको व्यवस्था गरिएको छ। यस्तै कृषि विभागका अधिकारीहरू पनि रुखको जाँचका लागि हरेक हप्ता आउँदछन्। यो रुखको सुरक्षा तथा संरक्षणमा वर्षेनी 15 लाख भारूसम्म खर्च हुने गरेको छ। यो भिआइपी रुख पिपलको रुख हो जसलाई बोधिवृक्ष भनिन्छ। सन् 2012 मा तत्कालीन श्रीलङ्काकी राष्ट्रपति महिन्दा राजपक्षले गरेको भारत भ्रमणका क्रममा उक्त रुख रोपिएको थियो। ईसापूर्व 531 मा भगवान गौतम बुद्धलाई पिपलको रुखमुनि ध्यान गरिरहेको बेला नै बुद्धत्व प्राप्त भएको थियो। त्यसैले बौद्ध धर्मावलम्बीहरूले यसलाई निकै महत्त्व दिन्छन्। गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको उक्त बोधवृक्ष भारतको बिहार स्थित गया जिल्लामा थियो। उक्त रुखलाई कैयन पटक नष्ट गर्ने प्रयास गरिएको थियो, तर जति पटक ढाले पनि नयाँ आकुरा फुलायो। यद्यपि 1876 मा प्राकृतिक प्रकोपका क्रममा उक्त पुरानो रुख नष्ट भएको थियो। सन् 1880 मा अंग्रेज शासक लर्ड कनिङ्घमले श्रीलङ्काको अनुराधापुरबाट बोधिवृक्षको बिरुवा मगाएर त्यसलाई पुरानो रुख भएकै ठाउँ रोपे, जुन अहिले पनि रहेको छ। साथीहरू, यो अचम्मको रोचक खबर तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला।